www.majjakotv.com रमाइलो छ।
सबभन्दा मेन कुरो चाहिँ के छ भने यो हामीले बहाना खोज्ने हो। हामी र सञ्चारकर्मी बिच जुन एउटा दूरी हुन्छ त्यो दूरीलाई कम गराउने बहाना खोज्ने हो। त्यो बहानामा एउटा इन्क्लाब पार्टी अथवा कुनै एउटा प्रेस रिलिज अथवा कुनै एउटा सबै चिज पर्छ। यो तपाईँहरूसँग र दर्शकहरूसँग नजिक हुने बहाना मात्र हो, अरू केही
तर बिचमा सुटिङको बेला कुनै पनि बेला बोलाएन नि त मिडियाहरूलाई चाहिँ, विशेष सञ्चार माध्यमलाई।
हजुर होइन, हाम्रो अब यो अब एउटा त के छ यो अहिले या राइट
एउटा फ्युल सर्टेज पनि थियो होइन, अनि हाम्रो सुटिङ फेरि हात्तीवनमा थियो, तपाईँहरूलाई पनि अलिक गाह्रै हुन्छ होला सोच्यो हामीले। फर्स्ट त त्यही थियो होइन।
त्यही नै हो। त्यसपछि अर्को कुरा हाम्रो जुन एउटा नमीको र मेरो जुन एउटा अपियरेन्स अथवा लुक छ अथवा सिनेमाको जुन लुक छ त्यो एकैचोटि फर्स्ट लुकमा चाहिँ नि एकैचोटि त्यो उत्साहलाई चाहिँ नि कम नगरौँ भनेर हामीले पहिला चाहिँ नि यो कुरा मिडियामा नल्याएको मात्र।
जस्तै तपाईँहरूको पोस्टरमा छ नि अलिकति लुकिङ चाहिँ अलिकति डिफ्रेन्ट छ कि, यो बुझ्न चाहेँ मैले चाहिँ।
हजुर हजुर, अब यो
तपाईँ दुवैजनाको चाहिँ लुक अलिकति डिफ्रेन्ट छ, कता कता शङ्का शङ्का लाग्दो पनि छ कि,
हजुर हजुर
शङ्का लाग्दो।
मतलब अलिकति तपाईँहरूको हेराइ छ नि
हजुर,
हजुर,
पोस्टरमा अलिकति फरक किसिमको छ कि।
अब डिफ्रेन्ट छ भन्नाले त्यो क्यारेक्टर नै डिफ्रेन्ट गरेको छौँ। अब त्यो अभियसली त्यो हामी नोभेम्बर रेनको शीतल र आयुष होइन, हामी अब यो क्लासिकको दृष्टि र समय हो।
दृष्टि र समय,
अनि हामीले भन्दै पनि आएको छौँ कि हामीले अब त्यो ब्लाइन्डको, अब ब्लाइन्ड भन्ने
दृष्टिविहीन।
दृष्टिविहीन।
दृष्टिविहीन भन्नुपर्छ, दृष्टिविहीनहरूको क्यारेक्टर गरेको छौँ। त्यो रिजनले गर्दाखेरि त्यो अलिकति अर्कै लागेको होला।
तपाईँ दुवैजना दृष्टिविहीन हुनुहुन्छ क्लासिकमा चाहिँ।
एउटा मेरो
हजुर
योभन्दा अगाडि फरक चाहिँ भूमिका चाहिँ खेल्नु भएको छ नम्रताजीले, यसमा चाहिँ तपाईँ चाहिँ अब दृष्टिविहीन भएर हुनुभएको छ, अलिकति अनुभव सुनाइदिनु न तपाईँले चाहिँ।
हजुर हजुर हजुर। अनुभवको कुरा गर्नुपर्दाखेरि अब यो स्क्रिप्ट त पहिला नै हामीले नोभेम्बर रेनको टाइममै यो स्क्रिप्ट लेख्न सुरु गरिसकेको थियो हाम्रो स्क्रिप्ट राइटरले। सो त्यतिखेर नै we had that idea यो स्क्रिप्टको बारेमा होइन। र त्यो स्क्रिप्ट रेडी भइसकेपछि हाम्रो डिरेक्टरले चाहिँ उहाँले चाहिँ हामीलाई दृष्टिविहीनहरूसँग इन्टरेक्ट गर्न लगाउनु भएर उहाँले एउटा वर्कसप जस्तो अर्गनाइज गरिदिनु भएको थियो। तर हाम्रो यो अर्थक्वेकको कारणले गर्दाखेरि हाम्रो त्यो टाइममा सुट हुन पाएन, जुन चाहिँ त्यो बेलामा हामी अग्रेसिभली अगाडि बढिसकेको थियौँ। तर पनि पछि नै सुट गरे पनि हामीमा चाहिँ त्यो आइडिया चाहिँ थियो, क्यारेक्टर ग्राफ हामीले पहिल्यै बनाइसकेको थियौँ। सो हामीलाई आइडिया थियो र त्यो ड्युरेसनमा हामीले धेरै कुरा सिक्न पायौँ।
अब मलाई बिहान भर्खर पनि हाम्रो त्यो दृष्टिविहीन एकजनाले फेसबुकमा चाहिँ नि क्वेसन गरेर ल्याएको थियो, हामीसँगै खेल्नुभएको मान्छेले, दाइ अन्धो बन्दा कस्तो भयो भने मैले एकदमै गाह्रो भयो, अन्धकारै भयो जस्तो भयो भनेको थिएँ मैले। तर म के छु भन्दाखेरि म जहिले पनि आफूभित्रको चरित्रलाई खोज्ने प्रयास गर्छु। म कुनै पनि एउटा नयाँ क्यारेक्टर आउँछ भने म त्यो नयाँ क्यारेक्टरलाई अरूबाट त्यसलाई समात्ने भन्दा पनि आफूभित्रको अन्धोपनलाई समात्न खोज्छु म। त्यो रिजनले गर्दाखेरि अलिकति टफ भयो मलाई, तर पछि आउँदा चाहिँ नि जब सेटमा पुगेपछि
क्लासिकको डेफिनेसन दिनु न तपाईँको तर्फबाट र नम्रताजी के भन्नुहुन्छ? कपी गर्न पाइँदैन है।
क्लासिक शब्दलाई सबभन्दा सुरुमा बयान गर्नुपर्दा धेरै अब सबैजनाले आफ्नो तरिकाले बयान गर्नुहुन्छ र म क्लासिक भने एउटा चिज जुन चिजलाई हामीले कालान्तरसम्म चाहिँ सम्झन सक्छौँ र कालान्तरसम्म त्यो चिजलाई चाहिँ इक्जाम्पल दिन सक्छौँ भने त्यो चिजलाई म क्लासिक चिज भन्न चाहन्छु। र जुन एउटा सिनेमामा जुन सिनेमा बनेको छ र जुन सिनेमामा जुन स्टोरी बनेको छ, एउटा हामी दुईजनाको भनौँ न त्यो क्यारेक्टरको त्यो प्रेमको कहानी अथवा त्यो चिजलाई यसरी प्रस्तुति गरेको छ, त्यो चिज कालान्तरसम्म पनि मान्छेले याद गर्न सक्छ र त्यो चिजलाई हामी क्लासिक भनेर नाम दिन सक्छौँ भनेर क्लासिक नामाकरण गरेको सिनेमाको मैले बुझेको अर्थ पनि यो।
यता तपाईँले
नम्रताजीबाट।
अब मैले र उसले डिफ्रेन्ट बुझ्यौँ भने त हामीले
बुझेको अर्थ चाहिँ
सिनेमा अर्कै।
सिनेमा अर्कै पनि हाल्छ, सेम थिङ। डिरेक्टरले हामीलाई बुझाउनु भएको यही नै हो होइन। हाम्रो प्रेम कथा चाहिँ एकदमै क्लासिक भएकोले गर्दाखेरि यो फिल्मको नाम क्लासिक राखेको हो होइन।
राइट,
सो हाम्रो बुझाइ एउटै नै छ यसमा चाहिँ।
तपाईँहरू दुवैजनालाई एउटा प्रश्न मेरो, जस्तो दुवैजनाको यो सिने करियर यात्रामा फिल्म क्लासिकले कस्तो स्थान र महत्त्व राख्छ?
ओके, हजुर।
मेरो लागि त एकदमै स्पेसल मुभी हो यो क्लासिक होइन। Not just because मेरो डिफ्रेन्ट क्यारेक्टर छ ओर मलाई अलिकति च्यालेन्जिङ रोल छ भनेर मात्रै होइन, जुन चाहिँ टिम छ यो टिम मेरो एकदमै this team is very close to my heart होइन, र त्यसले गर्दाखेरि पनि यो एकदमै स्पेसल छ र अभियसली यो स्टोरी लाइन पनि डिफ्रेन्ट छ, त्यसले गर्दाखेरि अभियसली मलाई स्पेसल लाग्छ र मेरो यो टिमसँगको कनेक्सन र ओभरअल सबैले गर्दाखेरि स्पेसल हुन्छ र पछिसम्म पनि I think this is gonna be a special movie for me.
त्यही प्रश्न तपाईँलाई पनि।
अब मनबाट लागेको गरेको, मनबाट लाएर गरेको सिनेमा प्रत्येक दोस्रो सिनेमाले अब महत्त्व राख्छ। इन बिट्विन यो सिनेमा जसले बनायो, जोसँग मैले काम गर्दैछु, जसले डिरेक्सन गर्दैछ अथवा सबै चिजहरू भने उसले भने जस्तै क्लोज टु my heart. मेरो अब जस्तै प्रड्युसर हुनुहुन्छ सुभाष गिरी, मेरो एकदम राम्रो अभिन्न मित्र, मेरो दिनेश राउत डिरेक्टर अभिन्न मित्र, जुन एउटा सब्जेक्ट बनेको छ त्यो साह्रै नै उहाँहरूभन्दा पनि अभिन्न छ। भनेपछि भोलिको दिनमा होइन धेरै समयसम्म पनि यो सिनेमाले भने यो सिनेमाको टाइटल जुन छ त्यो त्यही टाइटल जस्तै क्लासिक महत्त्व राख्छ मेरो लागि।
तपाईँले हरेक प्रेस मिटमा मेरो खेलेका सिनेमाले महत्त्व राख्छ भन्नुहुन्छ, तपाईँका प्रत्येक सिनेमा पछिल्लो समय खासै व्यावसायिक रूपमा सफल हुन सकेका छैनन्।
हजुर,
तपाईँले दिने एन्सर चाहिँ प्रेस मिट अगाडि सधैँ एउटै हुन्छ, खास किन नि यो?
म एउटा कुरा के भन्छु भनेदेखि तपाईँको छोरो जन्मिन्छ, एउटा छोरो जन्मिन्छ, त्यसपछि अर्को छोरो जन्मिन्छ, एउटा छोरो तपाईँको राम्रो क्युट जन्मिन्छ, अर्को छोरो एकदमै कुरूप जन्मिन्छ। तपाईँले अर्को छोरोलाई नराम्रो कहिले पनि भन्नुहुन्न। मेरो प्रत्येक सिनेमा मेरो अर्को बेबी हो र आफ्नो बच्चा सबैलाई मनपर्छ। यो अलग कुरा हो कि भोलि त्यो मान्छेले सिनेमालाई हलसम्म कसरी पुर्याउँछ, दर्शकसम्म कसरी पुर्याउँछ, त्यो अलग कुरा हो। त्यो सिनेमा गरुन्जेल र सिनेमालाई साथ दिउन्जेलसँग मेरो त्यो एउटा जुन नाता हुन्छ त्यो रिजनले भन्छु म। त्यो त्यसपछि सिनेमा हलमा लैजाने र व्यवसाय गर्ने कसरी गराउँछ त्योसँग मेरो कहिले पनि सम्बन्ध हुँदैन। यो चाहिँ तपाईँहरूले सधैँ बुझ्नुपर्ने कुरा हो।
मेरो एउटा साथी छ नोभेम्बर रेन र क्लासिकसम्म आइपुग्दाखेरि चाहिँ देखिएको परिवर्तन या अलि मचौनेस या अलि कमजोरी केही थियो कि थिएन एकअर्काको विषयमा कमेन्ट गर्नु पऱ्यो क्या यहाँनिर।
हजुर,
पहिले नम्रताजीबाट है,
थर्ड
ओके।
यो राम्रो राम्रो प्रश्न यो।
के थियो राम्रो नराम्रो अझै त बढेको या
डेफिनेटली चेन्जेस त छ, किनभने हामीले 2008मा सुट गरेको थियौँ मेरो एउटा साथी छ होइन, अहिले 2015 हो। सो त्यो ड्युरेसनमा धेरै चेन्जेस आइसकेको छ। एलियनमा अब अभियसली मच्योर्डनेस त देखेको छु, जुन चाहिँ त्यो मेरो एउटा साथी छको टाइमको एलियन थियो त्योभन्दा त टोटली डिफ्रेन्ट छ अहिले होइन। र एज एन एक्टर मात्रै नभएर एज अ पर्सन पनि he has grown जस्तो लाग्छ, मच्योर्डनेस उमा आएछ। र अभियसली अब सुपरस्टार हो होइन, अब मैले एक्टिङको त के भन्ने होइन। So he has grown, he has always grown. अनि मलाई चाहिँ के खुसी लाग्छ भने उसले जहिले पनि आफूलाई एउटा इम्प्रुभ गर्ने ग्राउन्ड चाहिँ राख्छ कि आफ्नो एक्टिङलाई। सो त्यसले गर्दाखेरि he is always ready to learn. मलाई उसको त्यो एकदमै मनपर्ने पक्ष हो। सो त्यसले गर्दा अहिले आजको दिनसम्म I think he is a superstar.
आर्यन sir सुपरस्टार।
and यो टर्न
अब सुपरस्टार त उसले अब माया गरेर मात्र भने, तर के छ उस नमीसँग म पहिले पनि भन्थेँ, नोभेम्बर रेन गर्दा पनि भनेँ, जुन एउटा पहिलो सिनेमा मेरो साथ गर्दाखेरि जुन मान्छे देखेको मैले, जुन डेडिकेसन देखेको सिनेमाप्रति, जुन सबै चिज जे देखेको त्यो अहिलेसम्म पनि कन्टिन्युटी छ, ऊ कन्टिन्यू छ, त्यही लगाव छ अहिलेसम्म पनि। मैले त्यो साह्रै चेन्जेस देखेको छैन उमा। त्यो समयले मान्छेमा मच्योरिटी लिएर आउँछ होइन, त्यो अब अलग कुरा हो। बाँकी सबै कुरा सिनेमाप्रतिको कुरामा म कहिले पनि चेन्ज देखेको छैन।
बिहा गरेपछि हो कि मच्योरनेस बढेको तपाईँको उहाँको भनेन?
कसको? तपाईँको? होइन, म सिनेमाको विषयमा जहिले पनि मच्योर छु म।
होइन, नोभेम्बर रेनमा बिहा भएको थिएन नि, त्यतिखेरै मच्योर भइसकेको थियो।
थिएन।
ओके ओके, एउटा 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 जान्नको लागि त आर्यन सरले चाहिँ नम्रताले चाहिँ मायाले चाहिँ नमी भन्नुहुन्छ होइन, तपाईँले चाहिँ के भन्नुहुन्छ भने आर्यन सरले चाहिँ म सुनेको छु नि, यो चाहिँ धेरैपल्ट चाहिँ म सुनेको छु आर्यन सरले चाहिँ उहाँलाई चाहिँ नमी भनेर चाहिँ होइन।
हजुर हजुर,
ए तपाईँ मैले अघिदेखि भनिरहेको सुन्नै भएन रहेछ।
नम्रताजीले चाहिँ तपाईँ के भन्नुहुन्छ?
एलियन
तर स्पष्ट अलिकति एलियन हो।
एलियन भन्छु, अलिक राम्रो नाम नभएर कि के हो।
ओके।
एलियन नाम कसरी जुर्न गयो त?
म अर्को ग्रहबाट आएको भएर।
मेरो लागि त्यस्तै थियो, ऊ अर्कै ग्रहबाट आएको जस्तै थियो मेरो एउटा साथीसँग, त्यही भएर उसलाई एलियन भनेको मैले। र आर्यनलाई पनि माया गरेर भन्यो भने एलियन भन्दा क्युट सुन्छ, त्यही भएर पनि हो।
फोनमा नाम पनि त्यही छ क्या हो सेभ गरेको?
त्यही नै छ।
यसपटक यो फिल्ममा तपाईँको त्यो ब्यान्ड देख्न पाइन्छ पाइँदैन?
होइन होइन, पाउँदैन, किन यो क्यारेक्टरले दिँदैन, त्यही भएर पाइँदैन, एकदम पाइँदैन।
तपाईँको ब्रासलेट पाइँदैन।